नमस्कार, म गोपाल खड्का, वार्ड नम्बर 9 को वार्ड अध्यक्ष। अहिले हामी हिन्दूहरूको महान पर्व घर दैलोमा आइसकेको हुनाले यस पर्वलाई सबै नेपालीहरूले धैर्यसाथ, मिलनसाथ र सबैसँग हातेमालो गरेर हो उत्तौलो तरिकाको खानपिनहरूलाई त्यागेर डल्लै खसी काट्ने काम पनि नगरौँ। चाहिएको बेलामा 2 केजी 4 केजी मासु ल्याएर ताजा मासुहरू खाने काम गरौँ। खसी काटेर 3 दिन 4 दिन 5 दिनसम्म सडाएर राखेर फ्रिजमा राखेर खाने काम नगरौँ। त्यसले बिमारी हुन्छ, त्यसले स्वास्थ्यको लागि हानिकारक पनि छ। त्यसकारणले म के भन्न चाहन्छु भने सादा सादा खाना, निरामिष खाना, फलफुलतिर, दही दुधतिर, मासुभन्दा दही दुधतिर बेसी बल गरौँ र स्वस्थ जीवन बिताउँ। र म यस नगरपालिकाको वार्ड अध्यक्षको हैसियतले सम्पूर्ण 9 नम्बर वार्डकै जनताको तर्फबाट मेचीनगर लगायत मेचीदेखि महाकालीमा बस्ने नेपालीहरू र विदेशमा बस्ने सम्पूर्ण नेपालीहरूलाई यस दशमीको, दसैँको तिहारको र छठ पर्वको शुभकामना सहित सबैमा भाइचारा रहोस् भन्ने हार्दिक अनुरोध गर्दछु।